मिसिगनमा भएको अत्यन्तै वास्तविकतामा आधारित घटना हो यो। कुनै एउटा चरा दक्षिणतर्फ उडेर जानु थियो। हिउँदको महिना लाग्दै थियो। मनोरम वातावरणको कारणले गर्दा उक्त चरा आफू कतातिर जाने भन्ने कुरा बिर्सेर आकाश माथि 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 उड्दै गयो। जति माथि उड्दै गयो त्यति तापक्रम घट्दै थियो, हिउँ जम्दै थियो। उसका पखेटाहरू हिउँले जमे र अन्ततः उक्त चरा भुइँमा बजारियो। ठिक त्यही समयमा गाई उक्त बाटो हुँदै जाँदै थियो। चराको ठिक माथि गाईले गोब्र्याइदियो। चरा गाईको गोबरले पुरियो। गाईको गोबर तातो थियो। तातोको कारणले गर्दा उसका पखेटाहरूमा हिट उत्पन्न भयो। उसले पखेटाहरू फिटफिट फिटफिट फिटफिटाउन थाल्यो। आवाज चिरबिर चिरबिर गरेर निकाल्न थाल्यो। सोही समयमा एउटा बिरालो पनि सोही बाटो हुँदै जाँदै थियो। उक्त बिरालोले उक्त आवाज सुन्यो र गाईको गोबर खोतलेर हेर्दा चरा देख्यो र चरालाई टपक्क टिपेर खाइदियो। यस घटनाको, यस कथाको मुख्य सार के हो भने तपाईमाथि फोहोर फाल्नेहरू सबै तपाईँका दुश्मन हुँदैनन् र तपाईँलाई फोहोरबाट निकाल्नेहरू सबै तपाईँका मित्र हुँदैनन्। यदि तपाईँ समस्यामा हुनुहुन्छ भने दुनियाँलाई तपाईँको समस्या बताइरहनु आवश्यक छैन। दुनियाँले त तपाईँको समस्या उप विभिन्न समाधानका उपायहरू बताइदिन सक्छन्, तर तपाईँ समस्याको समयमा शान्त रहनुहोस् र आफूलाई ऊर्जावानशील बनाउनुहोस्। तपाईँको समस्याको समाधान अवश्य केही समयपछि तपाईँ आफैबाट निस्कन्छ।